अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीका विजयी उम्मेदवारलाई यतातिर बोलाउन चाहन्छु। उम्मेदवारज्यूलाई यतापट्टि र तपाईँहरूले तालीबाट अहिले स्वागत गर्न सक्नुहुनेछ। म यसपछि एक राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति विश्वनाथ बास्तोलाज्यूलाई पार्टीको तर्फबाट माला, रुद्राक्षको माला सहित हाम्रा विजेता उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेज्यूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यो जित कसको? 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 यो जित कसको?
जनता।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र जिन्दाबाद। स्वर्णिम दाई, स्वर्णिम दाई, यो जित कसको?
पार्टीको विशेष निर्देशन अनुरूप हामीले अहिलेको जुन विशिष्ट परिस्थितिमा यो निर्वाचन सम्पन्न गर्न सक्यौँ, त्यसको ऐतिहासिकता, त्यसको गाम्भीर्य सबैलाई मनन गरेर धेरै तामझामका सहित, बाजागाजाका सहित सिन्दूर जात्रा, अबिर यात्रा इत्यादि नगर्ने पार्टीको निर्णय भएको हुनाले यहाँहरूले त्यो निर्देशनलाई बुझिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। सौम्य ढङ्गले जसरी यो मतदान सम्पन्न भयो, एउटा क्रान्ति नै सुसम्पन्न भएको छ। शान्तिपूर्ण तवरले एक थोपा रगत नबगाइकन 1 करोड 80 लाख चान्चुन मतयोग्य मतदाताहरू माझ जुन अहिले निर्वाचनको नतिजा आएको छ, यसले मुलुकलाई नयाँ दिशातिर लानको लागि जनादेश पनि दिएको छ, मतादेश पनि दिएको छ र त्यो जनताको आदेशलाई सिरोपर गरेर म यहाँ आदरणीय तनहुँका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको अगाध माया, अगाध आशा र स्नेह र भरोसा, यी सबै कुरालाई सिरोपर गर्दै यो जिम्मेवारी म बोक्दैछु। र तनहुँ त आफ्नो ठाउँ भइ नै हाल्यो, दुई दुई पटक यहाँहरूले उल्लेख्य ऐतिहासिक तहकै मत र मतान्तर दुवैले यहाँले मलाई जुन जिताएर पठाउँदै हुनुहुन्छ, त्यसको महत्त्व, त्यसमा अन्तर्निहित आशा र भरोसालाई मैले लत्याउने छैन। यहाँहरूले पहिलो पटक पनि मैले भनेको थिएँ, गर्व गर्न लायकको सङ्घीय सांसद म बन्नेछु। हजुरहरूले सांसदका कारण शिर निहुराउन नपर्ने गरेर म काम गर्नेछु भनेर भनेको थिएँ। अघिल्लो कार्यकाल झन्डै 5 वर्षको थियो, तर त्यो छोटिएर 2 वर्ष चान्चुनमा खण्डित हुन पुगेको हजुरहरूलाई थाहा नै छ। तमाम प्रतिकूलताका बीच इमान्दारीपूर्वक आफ्नो ल्याकतले भेटेसम्म तनहुँ र मुलुकको जिम्मेवारी मैले सम्पादन गर्न इमान्दार प्रयास गरेँ। अब अघिल्लो पटक 20औं सांसदबाट 21औं सांसद मात्र भएको थिएँ। एउटा चौथो दलको उदीयमान एउटा राष्ट्रिय दलको 20औंबाट 21औं सांसद मात्र भएको थिएँ। तर मुलुकले अहिले नयाँ जिम्मेवारी, नयाँ उचाइबाट एउटा अपेक्षा गरेको छ। 5 वर्ष तिमीहरूको परीक्षण गर्ने हो। असल शासनको जगमा यो मुलुकलाई पुनः युवाहरूले आशा गर्न सक्ने ठाउँ बनाऊ भन्ने जुन भारी मतादेश आएको छ, जनादेश आएको छ, त्यसलाई न्याय गर्ने गरेर हाम्रो पार्टी अगाडि बढ्नेछ। विभिन्न कार्यक्रमका कुराहरू, कुन दिशामा मुलुकलाई हामी लान चाहन्छौँ भन्ने कुराहरू हाम्रो पार्टीले प्रभावित गरेको जुन बाचापत्र छ, करारपत्र छ नागरिकसँग गरेको, हजुरहरूको जानकारीमा नै छ। त्यसैमा टेकेर राज्यको अविच्छिन्नतालाई पनि सम्मान गर्दै अहिलेसम्म भए गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै आवश्यक अपरिहार्य सुधारहरूलाई पनि अगाडि बढाउँदै मुलुकलाई साँच्चीकै उँभो लगाउने काममा यो पार्टी दत्तचित्त भएर लाग्नेछ। यसको नेतृत्व स्पष्ट छ। नीतिगत कुराहरू, हाम्रा नियत, हाम्रा क्षमताका बारेमा अन्य ठाउँमा पनि हामीले परीक्षा दिँदै आएका छौँ, तर अब मूल परीक्षा जनताले अब ठाउँमा पुर्याएर नतिजा देखाऊ, डेलिभरी गर, अनावश्यक बहसहरूमा नअल्झ, राजनीतिलाई पनि सङ्ल्याऊ, सुसंस्कृत राजनीतिको अभ्यास गर भनेर एक किसिमको अभूतपूर्व सद्भाव र सहकार्यको बाटोबाट नै यो मुलुकलाई बनाउनको लागि जुन म्यान्डेट प्राप्त भएको छ, हेभी म्यान्डेट, त्यसलाई सिरोपर गर्दै हामी अगाडि बढ्नेछौँ। सिङ्गो देशमै थिति बसाउने, असल शासनको धेरै कुराहरू भत्ताभुङ्ग लथालिङ्ग भएका छन्, त्यसलाई सुधार्ने र सुशासनको जगमा चाँडै चाँडै विकास गर्ने जुन छोटो संक्षिप्त तर सार लक्ष्य हाम्रो छ, यसमा हजुरहरूले साथ दिनुहुनेछ। सिङ्गो देशलाई जुरुक्कै उठाउँदै गर्दा हाम्रो तनहुँ स्वतः माथि जाने नै छ। यहाँका अपुरा आयोजनाहरू, जनताले मलाई घर दैलो गर्दाखेरि राख्नुभएका अपेक्षाहरू मूलभूत रूपमा राष्ट्रिय लक्ष्यहरू नै छन्, तर स्थानीय तहबाट गरिनुपर्ने, प्रादेशिक तहबाट वा सङ्घीय हस्तक्षेप नै माग्ने ठुला ठुला आयोजनाहरूमा पनि मेरो इमान्दार प्रयास हुनेछन्, सहजीकरण म गर्नेछु र ठाउँमा पुगेको दिन आफ्नो क्षेत्रमा यति अपार माया पाइसकेपछि मैले ठुलो ऋण बोकेको छु, त्यसलाई म तिर्नेछु। यही आजका दिन हजुरहरूलाई सम्पूर्ण नेपाल सरकारका, अघि मैले भित्र पनि आभार व्यक्त गरिसकेँ, राज्यसँग, नेपाल राज्यका सम्पूर्ण अङ्गहरू, सुरक्षा निकाय, न्यायालय, प्रशासनदेखि लिएर नागरिक समाजका पत्रकार साथीहरू, चिन्तकहरू, यहाँका धार्मिक गुरुहरू, प्राध्यापकहरूदेखि लिएर सबै राजनीतिक दलहरू, मसँग प्रतिस्पर्धामा उत्रनुभएका अन्य राजनीतिक दलका सम्मानित नेताज्यूहरू र अन्ततः हाम्रै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो बृहत परिवार, जिल्ला सभापति विश्वनाथ बास्तोला लगायत यहाँ समानुपातिक तर्फका उम्मेद्वार मानकाजी श्रेष्ठजी, डाक्टर रूपक घिमिरे आज यहाँ हुनुहुन्न, तर उहाँ समेत गरेर सिङ्गो परिवार, यहाँका नगर सभापति चुडामणि दाहाल लगायत सबैको नाम लियो भने फेरि लामो हुन्छ, तर सिङ्गो नेतृत्व वर्ग, जिल्ला तहको, प्रदेशका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर जनता जनार्दन भन्छौँ हामी लोकतन्त्रमा, त्यो नेपालले देखाएको छ। अन्य मुलुकहरूमा पनि जेनजी आन्दोलनकै स्वरूपमा विभिन्न हस्तक्षेपहरू भए, तर नेपालले एउटा निकास दिने गरेर अगाडि बढेको छ। यो विश्व इतिहासमा नै उल्लेख्य अध्यायका रूपमा दर्ज हुन्छ भन्नेमा म ढुक्क छु। तर यसलाई न्याय गर्ने भनेको त्यो जेनजी आन्दोलनको मर्म, सुशासन र विकास र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा एउटा आत्मसम्मानयुक्त नेपाली भएर हामीले आफ्नो परिचय दिँदै हिँड्दाखेरि शिर झुकाउन नपरोस्, गर्वका साथ हाम्रो जुन एउटा ऐतिहासिक महत्त्व भएको यो ठाउँ, धरोहर, स्थान, संस्कृति सबैलाई जगेर्ना गर्दै असाध्यै गौरवशाली जनता बस्ने यो नेपाल राष्ट्र र यहाँ मूल धरो भएर मूल थलो भइकन पनि अहिले विश्वभर फैलनुभएका दशौं लाख प्रवासी समुदाय, जसले यस निर्वाचनमा ठुलो मद्दत पनि गर्नुभयो, सद्भाव राख्नुभयो, आफै पनि धेरै ठुलो सङ्ख्यामा आउनुभयो, तर आउन नसके पनि बाहिरबाट यो परिवर्तनको संवाहक बन्नलाई ठुलो भूमिका खेल्नुभयो। उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको दिन धन्यवाद मात्रै ज्ञापन गर्ने हो र म आज यो लोकतान्त्रिक पर्वको रूपमा चिनिने जुन आम निर्वाचन छ, यो लामो श्रृङ्खला, लामा सङ्घर्षहरूको कडीमा समात्दै अगाडि आएको हो र यसपछि लगत्तै म पुली मर्याङ हाम्रो ब्यास 8मा गएर तनहुँ जिल्लाका 6 जना शहीदहरूप्रति सम्मान गरेर अन्य ठाउँका बन्दीपुर लगायत अन्य ठाउँका पनि आगामी दिनहरूमा शहीदहरूलाई सम्मान गर्दै ती हाम्रा अग्रजहरूले ठुलो त्याग र सङ्घर्षबाट ल्याइदिनु भएको उपलब्धिलाई जगेर्ना गर्ने प्रतिबद्धता सहित त्यसैमा थप सुशासनका आयामहरू थपी मुलुकलाई अगाडि बढाउने प्रतिबद्धता गर्दै र अन्तिममा आज हामीले बिर्सन हुन्न, भदौ 23 र 24 को जुन विषम परिस्थितिलाई एउटा सामान्यीकरण गर्दै यो विशिष्ट सङ्क्रमणलाई व्यवस्थापन गर्दै यति शान्तिपूर्ण तवरले, यति सौम्य तरिकाले, सन्देहहरू धेरै थिए यो निर्वाचन हुँदैन भनेर यसलाई बिथोल्न खोजिएका कुचेष्टाहरूलाई पनि पराजित गर्दै आज यो ऐतिहासिक निर्वाचन सुसम्पन्न गर्नुहुने अन्तरिम सरकारकी प्रमुख सम्माननीय सुशीला कार्कीलाई पनि म सम्झन चाहन्छु र उहाँको सिङ्गो मन्त्रीमण्डल, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सिङ्गो मन्त्रीमण्डलका विशिष्ट पात्रहरूलाई पनि म आज सम्झन चाहन्छु र यसै साथ हजुरहरूलाई पुनः आभार व्यक्त गर्दै धन्यवाद दिँदै अब बाँकी काम हाम्रो पार्टीले एउटा सङ्कल्प लिएको छ, कामै देखाएर जनताको हितमा नतिजा नै निकालेर अनि पछि जात्रा गरौँला, यात्रा गरौँला, यहाँहरू समक्ष आउनेछौँ। यो कुरालाई भन्दै म बिदा हुन्छु अहिलेलाई। जय देश, जय घन्टी।
धन्यवाद डाक्टर स्वर्णिम वाग्लेज्यू, माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू। अब साथीहरू यो पाटो पूर्ण रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। म यो गीत कसको भन्छु, जनताको भन्नु। यो गीत कसको? यो गीत कसको? यो गीत कसको? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। ल धन्यवाद।